ल है साथीहरू, मैले यहाँनिर मेरो यो फुट्टी होइन रहेछ, यो चाहिँ मिस्टेकली परेर फुट्टीको खोलमा चाहिँ ड्यु चाहिँ प्याक भएर आएछ। सनराइज गाइस, सनराइज, घाम निस्क्यो, घाम निस्क्यो, भर्खर 6 बज्दैछ। यहाँनिर चाहिँ भर्खर माया पिरिममा परेको जोरीहरू बस्ने ठाउँ हो क्या हो? यहाँ माथि त ओहो यार, यहाँ माथि त बल खेल्ने ठाउँ पो रहेछ त, फुटबलहरू खेल्ने ठाउँ।
ठक्क लाएर।
या है, पुरै आनन्द। आम्मा, ठाउँ त राम्रो रहेछ यार। ए यो सिडी सिडी रहेछ। हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि आफ्टर लङ समयपछि। यो तपाईँहरूको अगाडि मेरो अनुहार लिएर आइसकेँ। साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु र ठिक छु अनि फाइन छु। मेरो डेली भ्लग त भन्ने गर्छु, तर मैले डेली भ्लग हाल्नु पाएको छैन, किनकि अब पढाइमा पनि अलिकति अब समय दिँदा के गर्दा अब पढ्नु आएको मान्छे डुली हिँड्ने त्यस्तो समय पाइँदैन साथीहरू। अनि आज चाहिँ थोरै समय निकालेर क्लासबाट फर्केर आएर यहाँ माथि आएको छु। यो भोजपुर माथिल्लो माथि म पनि यो ठाउँ अहिलेसम्म आएको छैन, अनि यसो आइदिएको छु। यहाँ माथि के कस्तो छ म तपाईँहरूलाई देखाउँदै नै जानेछु। मैले ठक्क बाइक यहीँ छोडिसकेँ होइन। यो चाहिँ अब तिनतले उता, तिनतले सुन्तले अनि दिङ्ला हुँदै जाने रोड हो। अनि मैले बाइक यहाँनिर छोडेर यहाँ माथि जाँदैछु, के कस्तो छ अब हेर्दै जाउँ तपाईँ हामी, अनि हेरौँला के कस्तो छ ठाउँहरू, रोजौँला, सोचौँला, घुमौँला साथीहरू। ल है, अब यहाँ माथि चढेको छु, के कस्तो छ तलबाट हेर्दा त अनुहार त राम्रै देख्छ। अनि सल्लाह गुरु पुनः अग्लो अग्लो रहेछ साथीहरू। अब आहा यार, राम्रो त राम्रै छ कि ट्याङ्की पनि जस्तो छ। अनि पानी चाहिँ फेरि छैन क्या यहाँनिर। यहाँनिर चाहिँ भर्खर माया पिरिममा परेको जोरीहरू बस्ने ठाउँ हो क्या हो, ठक्क लाएर। केले तर्साउँछ मलाई, वनभोज पार्टीहरू पनि चल्छ कि यहाँनिर, यस्तो बस्ने ठाउँहरू पनि रहेछ। यहाँ माथि चाहिँ के छ पहिला त्यतिर हेरौँ, सेकुवा पोलेर खाने ठाउँ पनि रहेछ। आमामा, मेरो बाइक त यहाँ पो लिएर आउने हुन्थेछ यार, पिच रोड पो थिएछ त यहाँ त। ओहो हो हो, अच्छा लेकिन अँ रहेछ नि त, दामी रहेछ। ल है, ल टक्क लाएर आमामा यार खतरा रहेछ त, सेकुवाहरू पोलेर खाने ठाउँहरू पुरै बिन्दासको रहेछ नि त यहाँ त ठाउँ त यार। टोइलेट त पुरै ल आनन्द आउँछ है साथीहरू। आम्मा, ठाउँ त राम्रो रहेछ यार। ए यो सिडी सिडी रहेछ, टोइलेट नि रहेछ यहाँनिर। टोइलेट जाने बाटो चाहिँ कता हो? यहाँनिर यस्तो छ सिडी सिडी। ल यहाँ माथि त ओहो यार, यहाँ माथि त बल खेल्ने ठाउँ पो रहेछ त, फुटबलहरू खेल्ने ठाउँ। या है, पुरै आनन्दको ठाउँ रहेछ यहाँ माथि हेरेर रबिता हान्ने टक्कर लाएर देख्न सकिन्छ। योमा चाहिँ बल गोल बनाउने ठाउँ होला। यो चाहिँ सुन्तले तिनतले हुँदै दिङ्ला जाने रोड हो। यो कुन गाउँ हो? गाउँ सानो भए पनि बस्ती रमाइलो रहेछ यतातिर। यो के को फुल हो, चिलाउनेको हो कि? अनि यो पल्लो डाँडा कुन डाँडा हो? चिल्लो डाँडा छ, आनन्दको छ है ठाउँहरू चाहिँ। यहाँदेखि उता हेर्नु सकिँदा यहाँ तलतिर एउटा विद्यालय पनि रहेछ। यो विद्यालयको नाम चाहिँ खोइ के पो भन्दै थियौँ हामीले, के पो थियो? जना कल्याण आधारभूत विद्यालय अरे साथीहरू। टक्क लाएर यहाँनिर यस्तै छ। अब यहाँनिर अलिकति बिसाउँछौँ होला, दाइहरू नि तलतिर हुनुहुन्छ। यहाँ यो गुराँस चाहिँ मलाई देखाउनु मन लाग्यो। यो कत्रो हुने बिरुवाको चिल्लो पात भनेको यही होला यार। यत्रो बच्चादेखि अब यसले फुल्नु सुरु गरेछ हौ। ल है, सबैजनालाई 2082 सालको शुभकामना अहिले नै मैले दिइहालेँ। फुलहरू जस्तै तपाईँहरूको फुलहरू जीवनहरू रङ्गियोस्, यसरी नै फुलोस् भविष्य। यसरी नै सानो फप्पीबाट कता सानो फप्पी नेता के गर्छ होइस भने तपाईँहरूको यो सानो फप्पीबाट, सानो फप्पीबाट यत्रो फुलोस्, यत्रो फुलोस्, अनि लास्टमा ठुलो यत्रो होस्। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु म। यो गुराँस यत्रो पनि फुलेछ। आमा, म यो फुल्नेवाला त धेरै पो रहेछ त हौ यो त। आमा, हेट, यो गुराँस त फुल्नेवाला त धेरै रहेछ नि त हौ साथी। यसरी चाहिँ के सेकुवाको रातो आयो के हौ साथीहरू यार, यहाँ त पुरै सेकुवाको हो के रातो छ त। बस्ने ठाउँको आनन्द छ। एकछिन बसौँ ल है, अनि चाहिँ घरतिर लाग्नुपर्छ, फेरि तल गएर होमवर्कहरू गर्नुपर्छ। आमामा, यहाँ हामीले के लिएर आएको छौँ थाहा छ साथीहरू? म तपाईँहरूलाई देखाउँछु नि। यहाँनिर के लिएर आएको छौँ भन्दा नि मिठो मिठो खानेकुरा छ। तपाईँहरूले हेर्नुहोला हाम्रो खानेकुरा। खाना इस मात्र रु 4 रुपियाँको चिचिबल। अनि अरू पनि छ। अब गेस गर्नु, चिचिबलसँग हामीले के खान्छौँ होला त? गेस गर्नु, गेस गर्नु, गेस गर्नु। ल तपाईँहरूको गेस मिलेन है, कोहीको मिल्नु सक्छ। ल है, तपाईँहरूको गेस मिलेन। चिचिबलसँग हामीले लिएर आएको छौँ मात्र रु 35 ए 30,000को फुटी। यो पनि होइन, 30,000को होइन, मात्र रु 30 रुपियाँ पनि बढी पर्छ होला। कति दुई तिनवटा लिएर आएको छौँ। अब हामी यो खान्छौँ साथीहरू, अनि लाग्छ म ओह्रालो यस्तै छ, के गर्नु, बेला बेला घुम्नु पनि पर्छ। कति कोठामा मात्रै बस्नु ल्याङ ल्याङ हुन्छ क्या जिन्दगी, तनाव हुन्छ, दिमाग खराब। त्यसपछि तर यो ठाउँ चाहिँ राम्रै रहेछ, म आएको थिइनँ, जस राम्रै लाग्यो। अनि घुम्यो पनि। भिडियो त अब त्यस्तो राम्रो बनेन होला, अब धेरै दिन भएको थियो अब यसरी भिडियो पोस्ट नगरेको, छोटो छोटोहरू पोस्ट होला अनि पब्जी जस्तो भने पनि बनाउँछु भनेर। ल है साथीहरू, मैले यहाँनिर मेरो यो फुट्टी होइन रहेछ, यो चाहिँ मिस्टेकली परेर फुट्टीको खोलमा चाहिँ ड्यु चाहिँ प्याक भएर आएछ। मैले यसलाई सिल प्याक तोडेर खाँदै पुरै यो फुट्टीको स्वाद होइन, ड्युको स्वाद आइरहेछ। र मैले हेरी पनि सकेँ, यो ड्यु नै रहेछ। यस्तो भाग्यमानले मात्रै पाउँछ हो कि खोइ, अझ भोलि यस्तै निस्किन्छ हो, म चाहिँ यहाँ कन्फ्युजमा परेँ। अनि यहाँ सेकुवा बनाउने ठाउँमा अब म यसलाई सेकाउँदैछु, कतै यो सेकुवा भइहाल्छ कि। अब भन्नुहोस् त साथीहरू, यहाँ यो सेकाउने ठाउँमा होइन, यो सेकुवा बनाउने ठाउँमा सेकाउँदा चाहिँ किन सेकुवा हुन्छ? फुट्टीलाई पनि सेकाउन त बा सेकुवा हुन्छ कि कतै हेरिदिउँ हामीले पनि, तर हुँदैन। फुट्टी होइन, ड्यु हो क्या। आम्मा, ड्यु यार, यस्तो चिसो ड्युमा जाडोमा ड्यु खानुको मजै बेग्लै छ। यो कुन चाहिँ कम्पनीको काम होला या कुन चाहिँ मान्छे फटाएको काम हो कि साथीहरू, यो फुट्टीको बदलमा यो ओठ म्याङ्गोको रहेछ होइन, यो म्याङ्गोको फुट्टीको प्याकेटमा चाहिँ ड्यु, माउन्टेन एभरेस्ट ड्यु भरेर आएको रहेछ। यो त मैले पाएँ, अझ खानु पनि तर मिठो छ यार। यस्तोमा प्याक गरेको साँच्चै हो यार, भनेको साँच्चै हो साथीहरू यार, बुझ्नु भएन। यस्तोमा प्याक गरेको त यार त्यो ड्युको बदलमा भएको भन्दा निकै फरक छ अनि मिठो नि हुँदो रहेछ। मजाले खाँदैछु, स्वादिष्ट छ। अब खाँदैछु एकछिन, अब खान्छु। अब खाएको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ। यसको सिल प्याक चाहिँ मैले तोडिसकेँ, फेरि तपाईँहरूलाई पनि खानु मन लाग्छ होला। ल म खाइसकेर भेटौँ है त है। सनराइज गाइज, सनराइज, घाम निस्क्यो, घाम निस्क्यो, भर्खर 6 बज्दैछ। अनि यहाँनिर चाहिँ घाम निस्क्यो। अब आज दिनभरिको समयमा यो घामले कति पकाउने हो, तर यो चाहिँ घाम उल्टो निस्किरहेको छ। के के कुरा गर्दा तैँले यस्तो गरिस् भने भोलि उल्टो घाम निस्किन्छ भने त्यही होला। आज चाहिँ अब यताबाट निस्किँदैछ कि अब फेरि यता आउने होइन, उता जाने भास्ने काम गर्छ। जे जस्तो भए पनि निस्किरहेछ होइन साथीहरू। ल ठिक छ, आजको घाम पनि अब घामले पनि बाई बाई गरेको हो कि अब हाई हाई गरेको हो, त्यो।
त्यो चाहिँ अब तपाईँ आफूहरूले सोधिसक्नु होइन।
मेरोमा त के थाहा।
अनि कहाँ क्लियर आउँछ त, अब घामको टाउको पर्छ यता। अनि यता अब हो, अब बाइक त्यहाँनिर छ। अब चाहिँ रोडै रोड जानुपर्छ घस्रिँदै, हिँड्नु नै हो मान्यो भने घसार्ने हो जिन्दगीलाई भन्थ्यो, त्यस्तै हो। अब घसार्दै भने पनि हिँडाउनै पर्छ, घर त जानै पर्छ, नभए अब फेरि मार्छन्। जस्तो भए पनि घर चाहिँ पुग्नै पर्छ साथीहरू। ल है ल साथीहरू, अब चाहिँ यहाँ फुट्टी खाएँ, चिचिबल खाइयो, अनि अब चाहिँ फर्किने पनि काम गर्नुपर्छ जस्तो लाग्यो। अनि फर्किँदैछु। रात नि पर्नु आँटिसक्यो भन्दा नि छ नि समय त, त्यस्तो धेरै त भुलेन, 10 मिनट जति बस्यो होला। आजको भिडियो म यहीँ नै इन्ड गर्नु चाहेँ। अब त्यस्तो राम्रो इन्ट्रेस्टिङवाला त भएन, किनकि त्यस्तो कुनै कन्टेन्ट छैन मसँग होइन। अनि अब जस्तो छ त्यस्तै मैले निकाल्ने प्रयास गरेँ।
ए साथीहरू, अब चाहिँ जे जस्तो जति जिस्किँदै जे गर्दै पनि अब घर जानै पर्छ।
अब उता फुल हेर्नु न।
मैले चाहिँ अब यो भिडियो यहीँ नै राखेँ, फेरि अर्को भिडियो भेट्नु सबैजनालाई यसरी नै बाई बाई भन्न चाहेँ।